काट्दा भन्ने यात्राबारे रहेको छ। नेपाली साहित्यको निबन्ध विधामा महत्त्वपूर्ण योगदान पुर्याउने वरिष्ठ समालोचक, सुप्रसिद्ध निबन्धकार एवं प्रकृतिप्रेमी र राष्ट्रवादी तारानाथ शर्माको जन्म विक्रम सम्वत 1991 र निधन विक्रम सम्वत 2078 सालमा भएको थियो। र उनले लेखेको यस घनघस्याको उकालो काट्दा भन्ने यात्रा निजात्मक शैलीमा रचित यात्रा संस्मरणात्मक यात्रा हो। यस यात्रामा सुदूरपश्चिममा रहेको विकटता र विकटतामाथिको सुन्दरताको बारेमा चित्रण गरिएको छ। 2024 पुसको अन्तिम हप्तामा तारानाथ शर्मा महाकाली अञ्चलमा छन् र उनको जन्म मेची अञ्चलमा भएको थियो। सुदूरपूर्वको इलामे शरीर बोकेर उनी सुदूरपश्चिमको यात्रामा लागेका थिए, बैतडीबाट डडेलधुरा। र उनी आफूलाई एक राष्ट्रवादी, राष्ट्रको हरेक भूभागलाई उत्तिकै स्नेह देखाउने राष्ट्रप्रेमीका रूपमा चिनाएका छन्। उनी खप्तडमा बसन्त बिताउन चाहन्छन् भने तुमलिङको हिउँ खेल्न चाहन्छन्, राजापुरको काँसे घारीमा झ्याउरे गीत गाउन चाहन्छन्। उनले जति माया तिल्केनीको उकालो, घनघस्याको उकालो र चन्दनीको उकालोलाई गर्छन्, उति नै माया पुवा खोला टुकुचासित गर्छन्। सतभाजको लेक होस् या चन्द्रागिरी होस् या टान्के डाँडो होस् या अन्तु डाँडो होस्, हरेकलाई उनले उत्तिकै माया गर्छन्। उनी बैतडीमा साइलेटमा अवस्थित विद्यालयमा दुई रात गुजारेपछि बिहान 9 बजे डडेलधुराको यात्रातर्फ लाग्छन् र तर 10:30 बजेसम्म पनि उनी भरिया नपाएका हुनाले वाल्ल परेर बसेका हुन्छन्। त्यसपछि उनलाई झट्ट सहायक अञ्चलाधीशको याद आएपछि बैतडी बजारतिर दगुर्छन् र सहायक अञ्चलाधीश यमुनाराज पौडेलको सहायतामा दुईटा भरिया 17-17 रुपियाँमा उनी मिलाउँछन् र उनी अब सतभाजको लेकतिर दशरथ चन्दको शालिगालाई दुई थोपा आँसु, श्रद्धाका आँसु चढाएर सतभाजको लेकतर्फ आफ्नो यात्रा जारी गर्छन्। र उनी सतभाजको लेकतर्फ जाँदा विभिन्न रमणीय दृश्यहरू देख्छन्, मन्दिर देख्छन् जसको छानाको मर्मत भइरहेको हुन्छ, कति धेरै मानिसहरू तलमाथि गरिरहेको देख्छन्, अनि त्यहाँ वन देख्छन्, बारी देख्छन् र उनी आफ्नो यात्रा गर्दै जान्छन् र सतबाजको लेक उनी पुग्छन्। सतबाजको लेकको हिउँ देखेर उनका पुराना यादहरू उनलाई ताजा हुन्छ। फिक्कलमा ठुलो हिउँको वर्षा हुँदा उनी फिक्कलको हिउँमा रमाएको र दार्जिलिङमा केही एक दुई पटक हिउँ फुसफुसाएको देखे बाहेक उनी राम्रो परिचय हिउँको बेलायतमा मात्र पाएको महसुस गर्छन्। र त्यसपछि अहिले सतबाजको लेकको हिउँमा उनी रमाउँछन्, एक अर्कालाई साथीसँग खेल्छन्, हिर्काउँछन्, हिउँले आकृति बनाउँछन् र आफ्नो पललाई एउटा सम्झना, एउटा र आफ्नो पललाई रमणीय बनाउँछन्। सतबाजको हिउँमा उनले फरक पाएका हुन्छन्। सतबाजको हिउँ उनको आफ्नो हुन्छ, आफ्नो मुटुको हुन्छ र त्यसमा आफ्नो मन उनले आफ्नोपन भेट्छन्। त्यसपछि सतबाजको लेक पछि उनी तेर्सै तेस्रो बाटो हिँडेर पाटनतर्फ लाग्छन्। बाक्लो जङ्गल कटाएपछि उनी एउटा टार देख्छन्, एउटा ठुलो चौर देख्छन्, जुन चौर चाहिँ पाटन थियो र त्यस साँझ परिसकेकाले उनी आफ्ना भरिया र केही साथीलाई त्यही पछाडि नै छोडेर उनी पाटनतर्फ दगुर्छन् र उनी बाटोमा भेटाएको घरेलु कर्मचारीको सहायतामा घाँस र बाँस मिलाउँछन् र अर्को दिन बिहान 11:30 बजे पञ्च प्रधानसँग भेटेर उनी अरू नयाँ दुई भरिया खोज्छन् र त्यहाँबाट 12 बजे हिँड्छन् र त्यसै गरी उनी अघोरीघाट पुग्छन्। अघोरीघाट पुग्दा 2 बजिसकेको हुन्छ। अघोरीघाट पुगेपछि उनी त्यहाँ तेस्राएर राखेको अग्लो फलेकमा चढेर उनी पार गर्छन् अघोरीघाट र त्यसपछि उनी घनघस्याको उकालो चढ्छन्। उनी उकालो उकालिरहन्छन्, उनको पसिना आउँछ, पसिनाले निथ्रुक्क हुन्छन्, उनी भिज्छन् र पाटनमा केही सहृदय व्यक्तिहरूले दिएका दुई लाक्रा उखुहरू खाएर उनी उकालो उकालिरहन्छन्। र त्यो घनघस्याको उकालो धेरै मान्छेहरू धेरै उकालो चढे होलान्, धेरै ओह्रालो झरे होलान्, तर घनघस्याको उकालो चढ्ने मानिस थोरै नै होलान् भनेर उनले भनेका हुन्छन्। घनघस्याको उकालो चिप्लो न चिप्लो, त्यस उकालोमा सेता हिउँले ढाकेको आफ्नो अरडो वृद्ध शरीरमा काला रुखहरूको भुत्ला जिङजिङ्ग ठडिएर गजलुम्म रूपमा त्यो घनघस्याको उकालो बसेको छ। घनघस्याको उकालो देखेर त्यसले सहारा मरुभूमिको तिर्खालाई बिर्साउँछ र तपाईँतिर हेरेर खिस्सा हाँस्छ भनेर उनले भनेका छन्। सेती नदी भाँसिँदै जाओस्, पृथ्वीको पेटमा भाँसिँदै जाओस् र घनघस्याको उकालो भने थरिएको थरियै छ भनेर उनले भनेका छन्। त्यसपछि उनी घनघस्याको उकालो उकालिरहन्छन् र उनी त्यस टुप्पोमा 5 बजे पुगेका हुन्छन्।
र त्यसपछि उनी ओह्रालो तेर्सै तेर्सो हिँड्छन् र ओह्रालो झर्छन्। अनि उनी एउटा डाँडोमा पुग्छन्, जुन डाँडोमा उनले बास माग्दा उनले बास पाउँदैनन्। यस यात्रामा उनले थुप्रै समस्या भोगेका हुन्छन्। उनले पानी पाएका हुन्नन्। अलि माथि चढ्दा उनले दुईवटा कुला देख्दा उनी स्वर्ग पुगे झैँ महसुस गर्छन् र अझै पनि त्यस कुलाबाट पानी खाए पनि अझै उनको पानीको अभाव हुन्छ र अझै माथि पुग्दा उनले फेरि अर्को चिसो धारा देख्छन्। 3 माइलसम्म उनले हिउँले ढाकेको बाटो देख्छन्, जुन बाटो देख्दा उनी झस्किन्छन्। तर उनको भरिया, रामसिंह भरिया र उनको भतिजो त्यस चिप्लै न चिप्लो हिउँको बाटोमा खाली खुट्टै हिँडेको देख्दा उनी अलिकति साहस लिन्छन् र उनी पनि अघि बढ्छन् र टुप्पोमा 5 बजे पुग्दा उनका साथीहरू भने पछाडि नै हुन्छन्। 5:30 बजे उनका साथीहरूसँग उनको भेट हुन्छ र त्यसपछि उनी तल झर्दा एउटा डाँडो आउँछ र त्यस डाँडोमा पुग्दा साँझ परिसकेकाले उनी बास नपाइएला भन्ने डरले उनी अलि अगाडि जान्छन् र थुप्रै घरहरूमा प्रयत्न गरेपछि बल्ल एउटा छाप्रोकी खट्किनीले उनलाई मकै भुटेर दिन तयार हुन्छन् र त्यस घरबाट उनी मकै लगेपछि अघि बढ्छन् र बिच बाटोमा उनले एउटा खोला भेटाउँछन् र त्यो खोला त मसानघाट हुन्छ। उनीहरू डराएका हुन्छन्, ढक्क भएका हुन्छन्। त्यसपछि अघि बढ्दै जान्छन् र त्यसपछि फेरि अर्को अब डडेलधुरा पुग्न नसकिने भन्ने थाहा पाएपछि उनी त्यस हिउँले हत्ते भएका उनी पोखरा जाने निर्णय लिन्छन् र त्यसपछि पोखरातिर लाग्छन्। भूत साँझ परिसकेका, रात परिसकेकाले भूत प्रेत डाकाका डरले आशंकाले उनको मुटु ढुकढुक गरिरहेको हुन्छ र त्यसपछि उनी आफ्ना केही भरियालाई छाडेर दुई साथीसँग अगाडि दगुर्छन्, पोखरातिर दगुर्छन्। बाटो बिग्रियो कि भन्ने डर हुन्छ, भोक लागेको हुन्छ, तर उनी थुरथुर काप्दै उनी दगुरिरहेका हुन्छन् र उनी एउटा डाँडोमा पुग्छन् जसमा 15-16वटा घर भएको हुन्छ। त्यस घरको गाउँलेको एउटा गाउँलेको सहायतासँग उनी त्यहाँ एउटा बुढो मानिसको घरमा पुग्छन् र त्यस बुढो मानिसले उनलाई बास नदिए तापनि दुई दुई रुपियाँका 30 दाना सुन्तला र 2 रुपियाँका केही काठहरू यिनले किनेर त्यही नजिकैको चिसो र फोहोरी छाप्रोमा उनी त्यही आगो बालेर आगो ताप्दै बस्छन् र आफ्नो साथीहरूलाई पर्खन्छन्। राति 2 बजे बल्ल उनको साथीहरू र भरिया आइपुग्छन् र पातलो तन्ना लगाएर उनी त्यही रात गुजार्छन्, सुत्छन् र यतिमा घनघस्याको उकालो काट्दा समाप्त हुन्छ। र अन्ततः यस यात्रामा उनले थुप्रै समस्या भोगेका छन्। अनि सुदूर पूर्व र सुदूरपश्चिमको विकासको गति यसमा देखाइएको छ। विश्वले धेरै, संसारले धेरै काँचुली फेरिसक्यो, तर घनघस्याको उकालो भने अनन्तकालदेखि नै जस्ताको तस्तै छ भन्ने। र यस यात्रामा उनले विभिन्न सुदूरपश्चिमको बैतडीबाट डडेलधुरातर्फको यात्रामा विभिन्न भूगोल र सन्दर्भबाट प्रस्तुत गरेका छन्। जीवन आशामा चलिरहेको हुन्छ र मानिस आशामा नै बाँचेको हुन्छ भन्ने यस यात्राले प्रस्तुत गरेको छ। धन्यवाद।